मेसिडोनिया अर्निङ चाहिँ कति हुन्छ भने ठिकै हुन्छ अर्निङ पनि, लगभग नेपाली 60-70 नि बल्ल बल्ल हुन्छ, 70 नि बल्ल बल्ल हुन्छ। सो ल हामीले
नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई युरोपको एउटा कन्ट्री मेसिडोनिया भन्ने कन्ट्रीको बारेमा जानकारी दिन गइरहेको छु। किनभने यो कन्ट्रीमा धेरैजना साथीहरूले एप्लाई गरिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ पनि एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले कुन मेन पावरबाट एप्लाई गर्ने, त्यसदेखि पछाडि तपाईँलाई त्यहाँ जानको लागि के कति लागत लाग्ने हुन्छ र त्यहाँ गएर तपाईँले कति कमाइ गर्न सक्नुहुन्छ र साथै यदि तपाईँ चाहिँ यो मेसिडोनिया भन्ने कन्ट्री गइसकेपछि त्यहाँबाट अरू युरोपको कन्ट्री तपाईँ जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र साथै अब योभन्दा अगाडि मेसिडोनिया जानुभएका साथीहरू चाहिँ के कसरी जानुभएको छ, कति लागतमा चाहिँ त्यहाँ पुग्नुभएको, यी सम्पूर्ण कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिम समय र सबै कुराहरू बुझ्नुहोला। त्यस्तै पछाडि यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ अथवा योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई म कन्ट्याक्ट नम्बरहरू अथवा सोसल मिडियाहरू चाहिँ म तपाईँलाई मुनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले उहाँहरूसँग कुराकानी पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ।
मेसिडोनिया अर्निङ चाहिँ कति हुन्छ भने ठिकै हुन्छ अर्निङ पनि, लगभग नेपाली 60-70 नि बल्ल बल्ल हुन्छ, 70 नि बल्ल बल्ल हुन्छ। सो ल हामीले चाहिँ यहाँ आउनलाई 7.5 8 लाख, 8 लाख लियो अनि सपिङ यताउति गरेर 8.5 9 नै भेट्यो भनौँ न। यति दिएर यहाँ आएर फाइदा छैन है, त्यति 8 लाख दिएर यहाँ आएर 2 वर्षमा बल्ल बल्ल रेन्ट क्लियर हुन्छ। सो लगभग धेरै भनेको 6.5 दिनु नत्र 6 दिनु होला, यतिमा ठिक हुन्छ यो देश आउन। तर यहाँबाट फेरि यहाँबाट ग्रिस जान चाहिँ एकदम सजिलो रहेछ होइन, त्यही भएर डल्लेहरूले चाहिँ 8 लाख लिएको होला जस्तो लाग्छ मलाई, किनकि यहाँबाट पारी देश जान एकदम सजिलो छ।
र तपाईँले यो पुरा भिडियो हेर्नको लागि यो लिङ्कमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले सम्पूर्ण भिडियोहरू चाहिँ चेक गर्न सक्नुहुन्छ, कस्तो कस्तो काममा जाँदाखेरि राम्रो हुन्छ अथवा तपाईँको चाहिँ कुन मेन पावरबाट तपाईँले एप्लाई गर्दाखेरि चाहिँ उचित हुन्छ। त्यस्तै पछाडि त्यहाँ तपाईँले कति कमाइ गर्न सक्नुहुन्छ, तपाईँले कतिसम्म तिरेर जाँदाखेरि चाहिँ उचित हुन्छ भन्ने कुराहरू डिटेल्समा तपाईँले यो साइटमा भिजिट गरेर यहाँ गएर तपाईँले भिडियो सिडियो सबै चेक गर्न सक्नुहुन्छ। यदि तपाईँ त्यहाँ एप्लाई गर्न लागिराख्नु भएको छ अथवा तपाईँले चाहिँ एप्लाई गरिसक्नु भएको छ भने तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा यहाँ आएर बुझ्नुहोला र यो पुरा भिडियोहरू पनि चेक गर्नुहोला। जुन योभन्दा अगाडि जानुभएको साथीहरू हुनुहुन्छ उहाँहरूको भिडियो तपाईँले डिटेल्समा चेक गर्न सक्नुहुन्छ। अब यो मेसिडोनिया भन्ने कन्ट्रीमा चाहिँ अहिलेको अवस्थामा त्यत्रो धेरै नेपाली जानुभएको छैन, थोरै मात्रामा नेपालीहरू चाहिँ जानुभएको छ, तर धेरैजनाले चाहिँ एप्लाई गरिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले अब यो कन्ट्रीको बारेमा सम्पूर्ण कुराहरू बुझ्न चाहनुहुन्छ भने यो साइटमा भिजिट गरेर सबै कुराहरू चाहिँ डिटेल्समा चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यो कन्ट्री चाहिँ कहाँनिर छ, यसको आसपासमा कुन कुन कन्ट्री छन् भनेर चेक गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अल्बानिया छ, सर्बिया छ, बेल्जियम छ, त्यस्तै पछाडि तपाईँको ग्रिस रहेको छ। यो तपाईँको ग्रिस चाहिँ बोर्डरमा भएको कारणले गर्दाखेरि यो कन्ट्रीमा अब धेरैजना साथीहरू जानुभयो भने त्यहाँबाट ग्रिस जाने पनि गरिराख्नु भएको छ। र यो कन्ट्रीमा अब करेन्सी त्यहीँको हुन्छ, तर तपाईँले अब युरोको हिसाबमा स्यालेरी पाउन सक्नुहुन्छ। यही रहेको छ, तपाईँले यो म्यापहरू चेक गर्न सक्नुहुन्छ यो कन्ट्रीको बारेमा। त्यसदेखि पछाडि भनेको अब यो कन्ट्री यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, मेसिडोनिया भन्ने कन्ट्री चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने अहिलेको अवस्थामा विभिन्न मेन पावरहरूमा चाहिँ यसको डिमान्ड आइरहेको छ। यदि तपाईँ पनि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ वैदेशिक रोजगारी विभागको साइटमा भिजिट गरेर त्यहाँ गएर तपाईँले डिमान्डहरू चेक गर्न सक्नुहुन्छ र डिमान्ड आएको टाइममा चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो कन्ट्रीमा तपाईँले कति कमाइ गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले अगाडि पनि सुनिसक्नु भएको छ, योभन्दा अगाडि त्यहाँ जानुभएको साथीको मुखबाट। यसमा चाहिँ अब तपाईँको त्यही हो, यदि तपाईँ स्किल वर्करमा एप्लाई गर्नुहुन्छ भने तपाईँको 1 लाखसम्म तपाईँले कमाउन सक्नुहुन्छ। यदि तपाईँ स्किल वर्कर हुनुहुन्न, नर्मल जबहरूमा चाहिँ एप्लाई गर्नुहुन्छ, जस्तै एग्रिकल्चर, फ्याक्ट्री वर्कर, यस्तो जबमा तपाईँले एप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईँले लगभग 70,000देखि माथि चाहिँ कमाइ गर्न सक्नुहुन्छ। अब युरोपमा तपाईँले कति घन्टा काम गर्नुहुन्छ, त्यस्तै पछाडि तपाईँको कम्पनीमा चाहिँ हप्तामा कति दिन काम चल्छ त्यो हिसाबमा पनि भर पर्ने हुन्छ। र यदि तपाईँले अब ओभर टाइम गर्न पाउनुभयो, तपाईँको छुट्टीको टाइममा पनि तपाईँले काम गर्न मिल्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले बढी स्यालेरी पनि पाउन सक्नुहुन्छ, बढी कमाइ पनि गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले कमाइ गर्न सक्ने भनेको 70,000देखि माथि चाहिँ सुरुमा तपाईँले कमाइ गर्न सक्नुहुन्छ। अब त्यो कम्पनीमा ओभर टाइम चलो अथवा तपाईँले चाहिँ छुट्टीको टाइममा पनि काम गर्न मिल्ने भयो, यताउति भयो भने चाहिँ अलिकति बढी पनि कमाइ गर्न सक्नुहुन्छ। र साथै भनेको अब तपाईँले कुन जबमा एप्लाई गरेर जानुहुन्छ, तपाईँको कुन खालको क्याटेगोरीको जब हो त्यो कुरामा पनि भर पर्ने हुन्छ। युरोपमा तपाईँको अब जब अनुसारको चाहिँ फरक फरक स्यालेरी हुने गर्दछ।
त्यो भएको कारणले अब यदि तपाईँ एप्लाई गरेर जाने सोच बनाइराख्नु भएको छ भने तपाईँसँग कुन जबको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरूमा चाहिँ तपाईँले एप्लाई गरेर जानुपर्ने हुन्छ। र यदि तपाईँ अब यो कन्ट्री एप्लाई गर्न चाहनुहुन्छ भने यसमा तपाईँले जानको लागि के कति लागत लाग्छ भन्ने कुराहरूमा चाहिँ अहिलेको अवस्थामा अब युरोप भनिसकेपछि विभिन्न मेन पावर अथवा तपाईँको एजेन्सी एजेन्टहरूले चाहिँ एकदम धेरै रकम लिइरहेको हुन्छन्। तपाईँले चाहिँ अब 6 लाखदेखि 6.5 लाख 7 लाखको हाराहारीमा कुनै मेन पावर एजेन्टले तपाईँलाई पठाउँछ भने त्यस्तो अवस्थामा तपाईँले एप्लाई गर्दा हुन्छ। त्योभन्दा माथि तपाईँको 9-10 लाख 12-13 लाखसम्म पनि कसैले भन्छन्। त्यो चाहिँ अब तपाईँले आफ्नो हिसाबमा चाहिँ कति रकम तपाईँले पे गर्न सक्नुहुन्छ त्यही अनुसार तपाईँले गर्नुहोला। र योभन्दा अगाडि जानुभएका साथीहरू चाहिँ तपाईँको त्यही हो 7.5 लाखदेखि लिएर 10 लाखको बिचमा चाहिँ अहिलेको अवस्थामा त्यहाँ गइराख्नु भएको छ। र त्यहाँ जानुभएका साथीहरूसँग मैले कुराकानी पनि गरेको थिएँ, तपाईँले यहाँ भिडियो पनि चेक गर्न सक्नुहुन्छ डिटेल्स रूपमा, अरू सबै कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँले अब सालरीको कुरा पनि बुझिसक्नु भएको छ, कमाइको कुरा पनि बुझिसक्नु भएको छ। अब यसमा तपाईँले एप्लाई गरिसकेपछि कति समयमा चाहिँ तपाईँको भिसा आउँछ भन्ने कुराहरूमा चाहिँ त्यो चाहिँ अब तपाईँको मेन पावर अथवा एजेन्टहरूमा भर पर्ने हुन्छ। त्यस्तै पछाडि अब तपाईँको वर्क पर्मिट आएर पनि उताबाट कम्पनीले चाहिँ लिएन, केही डकुमेन्टको कारण चाहिँ ढिलो भयो भने त्यस्तो अवस्थामा तपाईँको 5-6 महिना पनि लाग्न सक्छ। तर तपाईँको अब लगातार काम भयो भने 3 महिनाभित्रमा चाहिँ यसको तपाईँको अफर लेटर आउँछ। कतिपय साथीहरूको चाहिँ आएको छ। त्यसदेखि पछाडि भनेको यदि तपाईँको अब अफर लेटर आयो, वर्क पर्मिट दियो भने एकचोटि तपाईँ चाहिँ एम्बेसी जानुपर्ने हुन्छ। एम्बेसी चाहिँ तपाईँको नेपालमा छैन, यो मेसिडोनियाको एम्बेसी चाहिँ हामी इन्डिया जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईँले आफ्नो डकुमेन्टहरू सबमिट गरिसकेपछि चाहिँ तपाईँको वर्क पर्मिट आउँछ। त्यति भइसकेपछि तपाईँले चाहिँ आफ्नो टिकटहरू काटेर मेडिकल इन्सुरेन्सहरू गरेर चाहिँ यो कन्ट्री जान सक्नुहुन्छ। र साथै तपाईँको अब यो कन्ट्रीमा गइसकेपछि त्यहाँबाट अरू कन्ट्री जान मिल्छ कि मिल्दैन भन्ने कुराहरूमा चाहिँ लिगल तरिकामा तपाईँ अब त्यो कन्ट्रीमा वर्क भिजामा गइसकेपछि त्यहाँको कन्ट्र्याक्ट रहन्जेल चाहिँ तपाईँले त्यहीँ काम गर्नुपर्ने हुन्छ। अब इलिगल तरिकाबाट तपाईँ जान चाहनुहुन्छ भने चाहिँ इलिगलमा चाहिँ अब कतिपय साथीहरू ग्रिसतिर अथवा तपाईँको स्पेनतिर गइराख्नु भएको हुन्छ। सबैभन्दा पहिले अब तपाईँ त्यो कन्ट्री पुग्नु पऱ्यो। त्यहाँ गइसकेपछि त्यहाँको अवस्था कस्तो हुन्छ र तपाईँले अब त्यहाँबाट अरू कन्ट्री जानको लागि उचित हुन्छ कि हुँदैन, अथवा तपाईँले त्यहाँ साथीभाइहरू पनि भेट्नुहुन्छ। अब त्यहाँ गइसकेपछि तपाईँको कमाइ राम्रो छ, तपाईँको कामसाम पनि एकदम ठिकठाक छ भने 1-2 वर्ष तपाईँले त्यहीँ काम गर्दा भयो, अथवा तपाईँले अब त्यहाँ गएर साथीभाइ चिन्नुभयो, लिङ्कहरू पत्ता लगाउनु भयो, कुन तरिकाबाट चाहिँ अरू कन्ट्री जाँदाखेरि उचित हुन्छ भन्ने कुराहरू बुझ्नुभयो भने आगामी दिनहरूमा त्यहाँबाट तपाईँले अरू अरू कन्ट्री पनि जान सक्नुहुन्छ। धेरैजना साथीहरू चाहिँ ग्रिसतिर जानुभएको छ र यिनै रहेको छ यो कन्ट्रीको बारेमा बेसिक कुराहरू। यहाँ चाहिँ अब तपाईँले राम्रै अर्निङ गर्न सक्नुहुन्छ, तर सकेसम्म तपाईँले चाहिँ कम लागतमा जान सक्नु पर्यो। र तपाईँले अब मेन पावरहरू खोज्दाखेरि दुई चारवटा मेन पावरमा बुझेर कुन मेन पावरले कम लागतमा पठाउँछ, त्यस्तै पछाडि कुन मेन पावर चाहिँ तपाईँको लाइसेन्स प्राप्त हो, रजिस्टर भएको छ, त्यस्ता खालको मेन पावरहरू बुझेर एप्लाई गर्नुभयो भने तपाईँले अरू थप कुराकानीहरू बुझेर चाहिँ आफ्नो प्रोसेस गर्न सक्नुहुन्छ। र साथै अब योभन्दा अगाडि जानुभएका साथीहरू चाहिँ कसरी जानुभएको छ, कुन मेन पावरबाट जानुभएको छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँ अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने म तपाईँलाई मुनि लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ र उहाँहरूलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा अब धेरैजना साथीहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको छ, कतिपय साथीहरू जाने प्रोसेसमा हुनुहुन्छ। यो चाहिँ तपाईँको एउटा युरोपकै कन्ट्री हो, तर यो चाहिँ सेन्जेन जोनभित्र चाहिँ पर्दैन अहिलेको अवस्थामा। यो तपाईँको सर्बिया, बोस्निया, त्यस्तै पछाडि तपाईँको ग्रिस, यिनै कन्ट्रीको आसपासमा भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो सेन्जेन कन्ट्री चाहिँ छैन। तर तपाईँ त्यहाँ गएर एक वर्ष काम गर्नुहुन्छ र आगामी दिनहरूमा चाहिँ अरू कन्ट्रीतिर मुभ हुने सोच बनाउनु भएको छ भने यो कन्ट्री तपाईँले इन्ट्री गर्दाखेरि चाहिँ उचित हुन्छ। त्यही हो तपाईँको अब यसमा लगानी चाहिँ सकेसम्म तपाईँको कुन मेन पावरबाट अलिकति कम लागतमा चाहिँ पठाउँछन् त्यस्तो खालको मेन पावर खोजेर तपाईँले एप्लाई गर्नु पर्यो। त्यही हो। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा कुनै कुरामा तपाईँ कन्फ्युज हुनुभयो भने तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो।